आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल कुम्भ राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त कुम्भ राशि जति पनि हुनुहुन्छ तपाईँहरूको 2082 साल कस्तो रहेको छ यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्छौँ। आज हामी तपाईँको माझमा आधिकारिक राशिफल राख्छौँ। हामीसँग तीनवटा पञ्चाङ्ग रहेका छन्। यो हिमाल पञ्चाङ्ग रहेको छ, त्यसैगरी हामीसँग अर्को सूर्य पञ्चाङ्ग रहेको छ र त्यसैगरी तोयानाथ पञ्चाङ्ग रहेका छन्। नेपालमा विगत लामो समयदेखि प्रकाशित रहेका यी पञ्चाङ्गमा लेखेका विक्रम सम्वत 2082 सालको कुम्भ राशिको वार्षिक भविष्यवाणी तपाईँको माझमा रहनेछ। धेरै युट्युबको भिडियोहरू सर्च गरिरहनु नपर्ने विश्वसनीय आधिकारिक राशिफल तपाईँको माझमा यस वर्ष हामी प्रस्तुत गरिरहेका छौँ। गत वर्ष पनि हामीले यस्तै जानकारी दिइरहेका छौँ, हामीलाई मन पराउनु भएको छ र यिनी तीनवटा पञ्चाङ्गहरूले विक्रम सम्वत 2082 सालमा कुम्भ राशिलाई कस्तो भविष्यवाणी गर्नुभएको छ हामी प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी तपाईँको माझमा यो शनि र साढे साते शनि दशा जुन छ, साढे सातको शनि दशा यानि कि अन्त्य साढे साती शनि ग्रह विक्रम सम्वत 2082 सालमा कुम्भ राशिलाई चलिरहेको छ। यो शनि ग्रहको नराम्रो दोषहरूबाट बच्ने उपाय के हो? शनि ग्रहको नराम्रो दोषबाट बच्ने उपायको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैले विक्रम सम्वत 2082 सालमा शनिको नराम्रो दोषहरूबाट बच्नुको लागि तपाईँले गर्नुपर्ने आधिकारिक उपाय पनि तपाईँको माझमा लिएर आउँछु। भनिन्छ भगवान महादेवलाई पनि शनि ग्रहले 3 वर्ष गुफामा हुल्न सफल रहनु भएको हो। हामी त मानव हौँ, हामीलाई पनि शनिले दुःख दिन सक्छ। कुम्भ राशिका व्यक्तित्वहरू यो शनि साढे साती दशाबाट बस्ने केही उपायहरू यो ग्रन्थबाट आधिकारिक लिएर आएको छु। जे कुरा पनि हामी आधिकारिक गर्छौँ, वास्तविक गर्छौँ। त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने 20-25वटा तपाईँका जागिरी नोकरी पेसा व्यवसायको कुराहरू चर्चा र परिचर्चा गर्छौँ। कुम्भ राशिले कुन कुन व्यापार व्यवसायहरू गर्दा 82 सालमा सफलता लिन सक्नुहुन्छ त्यो विषयमा पनि हामी तपाईँको माझमा चर्चा र परिचर्चा गर्छौँ। त्यसै गरी यहाँहरूको माझमा विक्रम सम्वत 2082 सालमा कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, शुभ अङ्क कति, शुभ दिशा कुन, शुभ त्यसै गरी अङ्क, शुभ बार, शुभ रङ र शुभ देवताको बारेमा सबै कुराहरू चर्चा र परिचर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँले नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने सिधा तपाईँले वाट्सएप नम्बर यो रहेको छ 9847844095, यानि कि 9847844095 मा तपाईँले सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ। अब हामी विशेष गरेर निरन्तर रूपमा कुम्भ राशिका राशिसँग सम्बन्धित विभिन्न भिडियोहरू राख्छौँ, ज्योतिषी कुरा राख्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुभयो भने धेरै ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामी तपाईँहरूको माझमा शुभ र अशुभको बारेमा चर्चा र परिचर्चा गर्छौँ। जस्तै यहाँनिर के छ भन्नुहुन्छ भने कुम्भ राशि हुने व्यक्तिहरूलाई विक्रम सम्वत 2082 सालमा मेष राशिसँगको सम्बन्ध तपाईँको राम्रो देखिन्छ, वृष राशिसँगको सम्बन्ध राम्रो देखिन्छ, तुला राशिसँगको सम्बन्ध राम्रो देखिन्छ, धनु राशिसँगको सम्बन्ध राम्रो, त्यसै गरी मकर राशिसँगको सम्बन्ध राम्रो र शुभ देखिन्छ। कर्कट र कन्या राशिसँगको सम्बन्ध राम्रो देखिँदैन। कर्कट राशि र कन्या राशिसँग तपाईँले पार्टनरमा कामहरू गर्नु सकिँदैन र प्रेमहरू हरेक कुराहरूमा अनि व्यापार व्यवसाय साझेदारी कार्यहरूमा कर्कट र कन्या राशिसँग कुम्भ राशिको नराम्रो मानिन्छ। अब यो शुभ रङको कुरा आउँछ। तपाईँको लागि निलो रङहरू, कालो यस्तो खालको रङहरू प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ मानिन्छ। नराम्रो रङ भनेको पहेँलो रङ। त्यसै गरी तपाईँको लागि राम्रो बार तपाईँको लागि विशेष गरेर शुक्रबार राम्रो हुन्छ, शनिबार धेरै राम्रो र शुभ रहन्छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र बिहिबार तपाईँहरूको लागि अशुभ मानिएको हुन्छ, मध्यम मानिएको हुन्छ।
राम्रो ग्रह भनेको शनि ग्रह तपाईको लागि, त्यसैगरी नराम्रो ग्रह भनेको बृहस्पति ग्रह। शुभ अङ्क भनेको 8 रहेको छ, अशुभ अङ्क भनेको 1। फाल्गुन महिना तपाईहरूको लागि शुभ र राम्रो मानिन्छ। भाद्र महिना असोज महिनामा तपाईहरूको लागि नराम्रो मानिन्छ। शुभ दिशा भनेको तपाईको पश्चिम दिशा। शुभ रत्न भनेको नीलम रत्न लगाउन सक्नुहुन्छ। राम्रो देवता भनेको तपाईले शनि र दुर्गा भगवानको पूजाआजा गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। यो शुभ अशुभको बारेमा चर्चा गर्यौं। अब भने विक्रम सम्वत 2082 सालमा तपाईहरूलाई शनि ग्रह रहेको छ र यो शनि ग्रहको नराम्रो प्रभावबाट बच्ने उपाय हामी कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। अब यो शनि ग्रहले भगवान महादेवलाई पनि नछोड्ने, हामी त झन् मान्छे हौँ, हामी मान्छेलाई झन् शनि ग्रहले अब गाह्रै बनाउँछन्, अप्ठ्यारो बनाउँछन्। त्यसैले वर्षैभरि अन्त्य साढे साती शनि दशा कुम्भ राशिको लागि विक्रम सम्वत 2082 सालमा रहेको छ। हामी बताउँछौँ यो यदि शनि ग्रह तपाईँलाई नराम्रो भयो र यो शनि ग्रहले तपाईँलाई दिने भनेको झुटा आरोप दिन्छ, शरीरमा आलस्यता पैदा हुनेछ, मानसिक चिन्ताहरू बढ्नेछन्, काममा ढिला सुस्ती हुनेछ, मान सम्मानमा आघात हुनेछ, चोटपटकको भय हुनेछन्, धनका नाशहरू हुनेछन्। यस्तो खालको प्रभावहरू तपाईहरू कुम्भ राशि हुने व्यक्तिहरूको लागि विक्रम सम्वत 2082 सालमा शनि ग्रहले दिन्छ। जन्मिने बेलाको अवस्थामा शनि केही राम्रो छ, शुभ छ भने केही शुभ फलहरू दिन सक्छ। र यो शनिबाट बच्ने उपाय के हो त? शनिबाट बच्ने उपायको बारेमा पनि चर्चा गर्छु। अब यो शनि र साढे साती भन्ने यो जुन किताब छ, यो आधिकारिक ग्रन्थबाट तपाईँको माझमा शनिको नराम्रो दोषहरूबाट बच्ने केही उपायहरू तपाईँको माझमा प्रस्तुत गर्छु। यो शिवराज खनाल ज्योतिषले तयार पार्नु भएको पुस्तक रहेको छ र उहाँले लेख्नु भएको यो आधिकारिक पुस्तकबाट तपाईँको माझमा हामी जानकारी दिइरहेका छौँ। अब यो शनि ग्रहको नराम्रो दोषहरूबाट बच्नुको लागि तपाईँले सक्नुहुन्छ भने शनिबारको व्रत बस्नु राम्रो मानिन्छ। सक्नुहुन्न भने बिहान र साँझ तोरीको तेलमा दियो बत्तीहरू बाल्यो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ भन्ने मान्यता छ। 43वटा शनिबारसम्म तपाईँले कागलाई रोटी खुवाउनु भयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। आफ्नो खानाबाट गाई, कुकुर, कागलाई एक भाग छुट्याएर तपाईँले दिनुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। शनिबारको दिन तोरीको तेल तपाईँले काँसको कचौरामा राखेर आफ्नो छाया हेरेर दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तिलाई दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। ठुला व्यक्तिहरूलाई आदर गर्ने, दलित, कमजोर, गरिबप्रति तपाईँले दयाभाव राख्ने गर्नुभयो भने शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। शनिबारको दिन 8वटा शनिबार, 23वटा शनिबार, 43वटा शनिबार फलाम वा कालो तिलहरू दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। त्यसै गरी फलाम, बिरेनुन तपाईँले खोला नदी नालाहरूमा प्रभावित गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। भैरवको पूजा गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। तेलमा पकाएको तपाईँले रोटी कालो कुकुर वा कागलाई खाना दिनुभयो भने पनि शनिको नराम्रो दोषबाट बच्न सकिन्छ। घोडाको टापको फलामको औँठी बनाएर शनिबारको दिन माझी औँलामा लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसैगरी शनिबारको दिन आफ्नो हातको 19 हात लामो कालो धागो नापेर तपाईँले खोला नदी नालामा बगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ भनेर भनिएको छ। शनि ग्रहको नराम्रो दोषहरूबाट बच्नको लागि तपाईँले शनिबारको दिन नुन नखानु पनि राम्रो मानिन्छ। आइतबारको दिन पनि नुन नखानु राम्रो र उपयुक्त मानिन्छ। र त्यसैगरी तपाईँले चाहिँ विशेष गरेर कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र यस्ता चिजहरू बनाएर शनिबारको दिनमा कुनै पनि दुखी, गरिबी, असहाय आदि व्यक्तिहरूलाई दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुनेछ। ओम सम शनैश्चराय नमः, ओम शनि देवताय नमः। यो शनि ग्रहको शान्तिहरू गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट तपाईँहरू बच्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। यसरी तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हामी तपाईँको माझमा यो अन्त्य साढे साती शनि ग्रहबाट बच्ने उपाय कुम्भ राशिको बारेमा चर्चा गर्यौँ। आजै हामीसँग तपाईँले कुन पेसा व्यवसायहरू गर्ने, कुन रोजगारहरू गर्ने र तपाईँहरूको पञ्चाङ्गहरूले लेखेको वार्षिक राशिफल बाँकी छ। त्योभन्दा पहिले 2082 सालमा आकाशमा घुमेका ग्रहहरूले कस्तो फलहरू दिँदैछन् त्यसको विश्लेषण म यहाँहरूको माझमा प्रस्तुत गर्छु। कुम्भ राशिको लागि यस वर्ष शनि दोस्रो भावमा धनभावमा बस्नेछन्, बृहस्पति ग्रह पञ्चम भावमा बस्नेछन्, राहु ग्रह लग्न भावमा बस्नेछन्, केतु ग्रह सप्तम भावमा बस्नेछन्। पञ्चम भावमा बसेको बृहस्पति ग्रहले बौद्धिक क्षमता, शैक्षिक क्षमता, सन्तानको क्षेत्रमा र आफ्नो अध्ययन अध्यापनको क्षेत्रमा भने कुम्भ राशिलाई यस वर्ष सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। त्यसैले म के भन्न चाहन्छु भने तपाईँहरू शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, टिचर हुनुहुन्छ, तपाईँ विद्यार्थी हुनुहुन्छ, पढाइ लेखाइ अध्ययनको क्षेत्रमा बृहस्पति ग्रहले बौद्धिकतामा तपाईँको राम्रो दिनेछ। आफूभित्र रहेको क्षमता, आफूभित्र रहेको ज्ञानहरू अरूलाई प्रस्फुटन गर्न सक्नुहुन्छ। तपाईँ व्यापारमा हुनुहोस्, तपाईँ राजनीति क्षेत्रमा हुनुहोस्, तपाईँ सामाजिक क्षेत्रमा हुनुहोस्, तपाईँ एउटा घर गृहस्थीको क्षेत्रमा रहनुहोस्, नयाँ समाचार सुन्न सक्ने, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने, आफूभित्र रहेको बौद्धिक क्षमता, आफूभित्र रहेको ज्ञानहरू अरूलाई व्यक्त गर्न सक्ने, अभिव्यक्ति गर्न सक्ने, बढाउन सक्ने ज्ञानहरू राम्रो देखिन्छ। अविवाहित हुनुहुन्छ, तपाईँको विवाह हुन सक्छन्, तपाईँको प्रेम र अगाडि बढ्न सक्छ। विवाहित हुनुहुन्छ, सन्तान जन्मिन सक्छन्, सन्तान जन्मेका सन्तानबाट साथ सहयोग रहनेछ र सन्तान आदि क्षेत्रहरूबाट पढाइ लेखाइ ज्ञान बौद्धिकताबाट राम्रो सफलता लिन सक्नुहुन्छ। देवगुरु बृहस्पति यो धनै भावको मालिक पनि हो, त्यसै गरी एकादशम भावको मालिक पनि हो। आर्थिक हिसाबले यो बृहस्पति ग्रहले धन राम्रो कमाउन सक्नुहुन्छ, पैतृक सम्पत्तिको प्रयोगबाट राम्रो सफलता लिन सक्नुहुन्छ, कर्मद्वारा तपाईँले आम्दानी गर्न सक्नुहुन्छ, अर्थको उपार्जन गर्न सक्नुहुन्छ र धन कमाउन सक्नुहुन्छ। बृहस्पति ग्रहले तपाईँलाई सकारात्मक किसिमको ऊर्जाहरू दिने, राम्रो र शुभ रहन सक्ने अवस्था यहाँनिर देखिएको छ। त्यसै गरी हामीले के बताउन चाहन्छौँ भने आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, बृहस्पति भनेको एउटा ज्ञानको ग्रह, बौद्धिकताको ग्रह, धार्मिक ग्रह भएको हुनाले तपाईँको घरमा माङ्गलिक कार्य हुनेछन्, तपाईँको घरमा धार्मिक कार्य हुनेछन् र तपाईँहरूको लागि आफ्नो कुलले तपाईँहरूलाई रक्षा गर्नेछन् र यस्तो सकारात्मक ऊर्जाहरू हुनेछ। आफूभित्र रहेको क्षमता, आफूभित्र रहेको सिप, आफूभित्र रहेको ज्ञानहरूलाई व्यक्त गर्दै अगाडि बढ्नुभयो भने कुम्भ राशि विक्रम सम्वत 2082 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, आँटी ताकिएका कामहरू बन्न सक्ने अवस्था देखिन्छ। पञ्चम स्थानको बृहस्पति ग्रहले तपाईँको लागि भाग्य स्थानमा यसको दृष्टि रहनेछ। भाग्य स्थानमा दृष्टि रहँदा उच्च शिक्षामा राम्रो सफलता लिन सक्नुहुन्छ, मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र त्यसै गरी धार्मिक तथा आध्यात्मिक क्षेत्रमा तपाईँको मन जानेछ। गुरुहरू मानिजन, उहाँहरूको सल्लाह, उहाँहरूको आशीर्वाद, उहाँहरूको मार्गनिर्देशनबाट तपाईँका कामहरू बन्नेछन् र सफलता लिन सक्नुहुन्छ। त्यति मात्र नभएर तीर्थव्रत, धार्मिक यात्राको सम्भावना हुनेछ। ती क्षेत्रमा पनि राम्रो, विभिन्न सङ्घ संस्थामा, मठ मन्दिरको क्षेत्रहरूमा, धार्मिक पुण्य कार्यहरूमा, सामाजिक कार्यमा कुम्भ राशि विक्रम सम्वत 2082 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति ग्रहको विशेष गरेर तपाईँहरूको लागि एकादशम भावमा दृष्टि रहँदाखेरि यसले आम्दानी राम्रो बनाउनेछ र हिजो मेहनत गर्नुभयो, विगतमा परिश्रम गर्नुभयो, परिश्रमको फलहरू प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। यसले आम्दानी हुनेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, आर्थिक फाइदा हुने ठाउँमा लगानी लगाउन सक्ने, आम्दानी बढ्न सक्ने ठाउँमा तपाईँ अगाडि बढ्न सक्ने बृहस्पति ग्रहको सकारात्मक किसिमको ऊर्जाहरू तपाईँको चिना कुण्डलीमा देखिन्छ। त्यसैगरी शनि ग्रह, बृहस्पति ग्रहको दृष्टि हामी लग्न भावमा पनि देखिरहेका छौँ। लग्न भावमा रहेको बृहस्पतिको ग्रहले तपाईँलाई उच्च शिक्षा, मान सम्मान, पद प्रतिष्ठा, सामाजिक नेतृत्वदायक भूमिका खेल्न सक्ने, विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्ने र त्यसैगरी मन्त्री पदहरू प्राप्त गर्न सक्ने, कार्यालय प्रमुख जस्ता पदहरू प्राप्त गर्न सक्ने, व्यापार व्यवसायमा अग्रणी भूमिका खेल्न सक्ने, ठुल्ठुला उद्योग धन्दाहरू चलाउन सक्ने, ती त्यस्ता कुराहरूमा सकारात्मक कुराहरू, यो ऊर्जाहरू बृहस्पति ग्रहले तपाईँमा दिनेछ। त्यसरी बृहस्पति ग्रहको कारणले गर्दा तपाईँहरूमा एउटा धार्मिक सुख, आध्यात्मिक सुख, भौतिक सुख, माङ्गलिक सुख, पारिवारिक सुख, बौद्धिक क्षमताको सुख, मान सम्मानको सुखहरू विक्रम सम्वत 2082 सालमा कुम्भ राशिले प्राप्त गर्न सक्नुहुन्छ। लग्न भावमा बसेको राहु ग्रहले बेला मौकामा तपाईँलाई आरोपमा तान्न सक्ने, विचलनहरू बनाउन सक्ने, मान सम्मानमा तपाईँको अपमान हुन सक्ने यस्ता खालका विविध समस्याहरू देखा पर्नेछन्। त्यसैगरी धनस्थानमा बसेको शनि ग्रहको कारणले गर्दा तपाईँहरूलाई नकारात्मक किसिमको प्रभावहरू बनाउन सक्ने अवस्था पनि देखिन्छ। खर्च वृद्धिको योगहरू बनाउन सक्ने देखिन्छ।
बाह्रौं भावको मालिक, लग्न भावको मालिक दोस्रो भावमा गएर बस्नुको अर्थ खर्च भावको मालिक धनस्थानमा गएर बस्यो भने वैदेशिक रोजगारको लागि खर्च हुनेछ, घरभन्दा बाहिरको कर्मको लागि खर्च हुनेछ, सवारी साधन गाडी जोड्ने किन्नेहरूको लागि खर्च रहन सक्ने अवस्था यहाँ कुम्भ राशिको विक्रम सम्वत 2082 सालमा देखिएका छन्। लग्न भावको शनि लग्न भावमै बसेको राहु ग्रहले गर्दा काममा ढिला सुस्ती हुने, शरीरमा आलस्यता हुने, मान सम्मानमा समस्याहरू आउने, चोटपटक भए त्रासको सिर्जनाहरू हुने र मनमा चिन्ताहरू रहने, यस्ता खालका विविध झमेलाहरूमा फस्नुपर्ने अवस्था विक्रम सम्वत 2082 सालमा तपाईँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। त्यसैले हामीले योभन्दा अगाडि शनिको नराम्रो दोषबाट बस्ने उपायको बारेमा तपाईँलाई उदाहरणसहित सबै जानकारी दिइसकेका छौँ। त्यो अनुसार तपाईँले केही उपाय गरेर अगाडि बढ्न सक्नुहुन्छ। लग्न भावमा बसेको राहुले सप्तम भावमा यसको पूर्ण दृष्टि रहन्छ। सप्तम भावमा फेरि केतु ग्रह, सप्तम भावको केतुले फेरि लग्न भावमा तपाईँको दृष्टि दिने भएको हुनाले तपाईँको पार्टनरको माध्यमबाट काम गराउन एकदमै गाह्रो हुनेछ। तपाईँको वैवाहिक जीवन, पारिवारिक समस्याहरू यही ग्रहहरूले उतार चढावहरू बनाउनेछन्। त्यसैले सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। पार्टनरमा कुनै पनि कामहरू नगर्नुहोला, पैसा सापटी नदिनुहोला, आर्थिक लेनदेनमा विशेष सावधानी र सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने कुम्भ राशिका सम्पूर्ण व्यक्तित्वहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। त्यसैले विक्रम सम्वत 2082 सालमा शनि ग्रहको चतुर्थ भावमा दृष्टि रहनेछ। घर परिवारको लागि खर्च गर्नुपर्नेछ। पारिवारिक समस्या हलको लागि धन खर्च गर्नुपर्ने अवस्था कुम्भ राशिको लागि देखिन्छ। विक्रम सम्वत 2082 सालमा घर किन्ने, जग्गा जमिन जोड्ने यी यस्ता खालका कामहरू तपाईँको बन्न सक्छन्। कुनै पनि ठाउँमा जग्गामा लगानी लगाउन सक्नुहुन्छ। घरमा चाहिने भौतिक स्रोत साधनमा लगानी लगाउन सक्ने सम्भावना कुम्भ राशि विक्रम सम्वत 2082 साल देखिन्छ। त्यसै गरी यहाँहरूको लागि अर्को कुरा के भन्ने हो भने विशेष गरेर शनिको दृष्टि हेर्ने हो भने यहाँहरूको लागि अष्टम भावमा परेको देखिन्छ। अष्टम भाव खोज अनुसन्धानको भाव हो। तपाईँले नयाँ नयाँ कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र खोज अनुसन्धान आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। अनुसन्धानमा जागिरी खानुहुन्छ र कुनै पनि विज्ञान आविष्कार आदि क्षेत्रहरूको खोज अनुसन्धानमा जागिरी नोकरी गर्नुहुन्छ। राम्रो सफलता लिन सक्ने सम्भावना कुम्भ राशि विक्रम सम्वत 2082 सालको बारेमा चर्चा र परिचर्चा गर्न सकिन्छ। भाग्य स्थानमा बसेको त्यसै गरी अष्टम र शनिको दृष्टिको कुरा गर्ने हो भने यहाँहरूको लागि शनिको एकादशम भावमा पनि दृष्टि रहनेछ। एकादशम भावमा दृष्टि रहँदा वैदेशिक रोजगारबाट राम्रो धन कमाउन सक्नुहुन्छ। घरभन्दा बाहिरको कर्मबाट राम्रो अर्थ उपार्जन गर्न सक्ने अवस्था कुम्भ राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। तपाईँ कुनै पनि धातुसँग सम्बन्धित व्यापार व्यवसायहरू गर्नुहुन्छ, कुनै पनि तपाईँले ठेक्कापट्टाको व्यापार व्यवसाय गर्नुहुन्छ, मेडिकलहरू, डाक्टर लाइन, स्वास्थ्य क्षेत्रमा काम गर्नुहुन्छ, होटेलहरू चलाउनुहुन्छ, फ्यान्सीहरू चलाउनुहुन्छ, काठको व्यवसाय, काठको कामहरू गर्नुहुन्छ, फोर्स लाइन, प्रशासन क्षेत्रमा डाक्टर आदि क्षेत्रहरूमा जागिरी नोकरी गर्नुहुन्छ र त्यसै गरी वित्तीय संस्था, ब्याङ्क नोकरीहरूमा जागिरी गर्नुहुन्छ। राम्रै सफलता लिन सक्ने सम्भावना रहेका छन्। विक्रम सम्वत 2082 सालमा कुम्भ राशिको केही श्रीमान श्रीमतीको प्रेमी प्रेमिका बीचको असमझदारीहरू बढ्नेछन्। गर्न खोजेको काममा ढिला सुस्ती, शरीरमा आलस्यताको योगहरू बन्नेछन्। तर धैर्य रहेर कामलाई निरन्तर रूपमा अगाडि बढाउनु भयो र कर्मशील भएर अगाडि बढ्नुभयो भने कुम्भ राशि विक्रम सम्वत 2082 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी विश्लेषण र मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब हामी तपाईँको माझमा कुम्भ राशि हुने व्यक्ति जति पनि हुनुहुन्छ तपाईँहरूको लागि कुन कुन पेसा र व्यवसाय गर्दाखेरि राम्रो हुन्छ, तपाईँहरूको पेसा र व्यवसाय विक्रम सम्वत 2082 सालको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू मेसिनरीसँग सम्बन्धित कुनै पनि कामहरू, फलामसँग सम्बन्धित कुनै पनि कामहरू र यससँग सम्बन्धित तपाईँले व्यवसायहरू गर्नुभयो भने राम्रो हुन्छ। कोइलाको व्यापार व्यवसाय राम्रो, दाउराको व्यापार व्यवसाय राम्रो, न्यायालय सम्बन्धी कर्मचारी, न्यायाधीशसँग सम्बन्धित कर्मचारी, वकिलसँग सम्बन्धित कर्मचारीहरू बन्न सक्नुहुन्छ। पुलिस विभाग, जेल विभागको कार्य नोकरीहरू, फलाम वस्तु फर्निचरसँग सम्बन्धित व्यापार व्यवसायहरू, खेलकुदका सामग्रीका व्यापार व्यवसायहरू, कृषिसँग सम्बन्धित उपकरणको व्यापार व्यवसायहरू र त्यसै गरी कुनै पनि संस्थानको नोकरीहरू, खनिज पदार्थको व्यापार व्यवसाय, खेलकुद तथा शारीरिक परिश्रमसँग सम्बन्धित व्यापार व्यवसाय, मजदुरीसँग सम्बन्धित व्यवसाय, ज्योतिष, धर्म, आध्यात्मिक आदि विद्यासँग सम्बन्धित पेसा व्यवसाय, कुखुरा पालन, त्यसै गरी तपाईँहरूको लागि ठेक्कापट्टा आदि व्यापार व्यवसायहरू आदि यी क्षेत्रबाट राम्रो सफलता लिन सक्ने सम्भावना रहनेछ।
त्यसै गरी हड्डीसँगका डाक्टरहरू, दाँत रोगसँग सम्बन्धितका डाक्टरहरू, पेट छालासँग सम्बन्धितका डाक्टरहरू पर्न सक्नुहुन्छ। नाक कान घाँटी स्नायुसँग सम्बन्धितको डाक्टर आदि पेसाहरूमा राम्रो हुनेछ। स्वास्थ्य कर्मीको रूपमा अगाडि बढ्न सक्नुहुन्छ। मेकानिकल क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी सिभिल इन्जिनियरिङ क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। राम्रो उपलब्धि हासिल गर्न सक्ने सम्भावना रहनेछ। त्यसै गरी पेट्रोलियम पदार्थ तपाईँको लागि प्लम्बर व्यापार व्यवसाय, भवनको ठेक्कापट्टा, कालीगढ, त्यस्ता घडी, इलेक्ट्रिकल, चौकीदार, ठेकेदार अनि दार्शनिक आदि क्षेत्रहरूबाट पनि तपाईँले चाहिँ यस्ता खालका बिजनेस व्यापार व्यवसायहरू गर्नुभयो भने जति पनि कुम्भ राशि हुनुहुन्छ यहाँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। अब भने तपाईँको माझमा विक्रम सम्वत 2082 सालमा सूर्य पञ्चाङ्गले प्रस्तुत गर्नुभएको विक्रम सम्वत 2082 सालको भविष्यवाणी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छु। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, विक्रम सम्वत 2082 सालमा बृहस्पति ग्रह तपाईँलाई शुभ र राम्रो देखिन्छन्। आर्थिक उन्नति र प्रगति क्षेत्रमा बृहस्पतिले पठन पाठन सन्तानको क्षेत्रमा राम्रो सुख मिल्ने देखिन्छन्। स्वास्थ्य सम्बन्धी समस्या मुक्ति भइनेछ। धार्मिक तथा सामाजिक कार्यहरूमा समय दिनुपर्नेछ। शनि राहु केतु ग्रह अशुभ रहनाले झुट्टा आरोप लाग्ने, मनमा अशान्ति, शरीरमा आलस्यता हुने जस्ता फलहरू हुनाले यो दोष निवारणको लागि ज्योतिषको सल्लाह अनुसार अगाडि बढ्न अनुरोध गरिन्छ भनेर सूर्य पञ्चाङ्गले लेख्नु भएको छ। वैशाख श्रावण महिनामा धन प्राप्त, जेठ महिनामा मानहानि, असार महिनामा भाद्र महिनामा यात्रा र खर्च वृद्धि, असोज महिनामा स्वास्थ्य समस्या, कार्तिक महिनामा मानहानि, स्थान परिवर्तन, चैत महिनामा व्यापार व्यवसायमा फाइदा हुने देखिएको छ। आर्थिक हिसाबले वैशाख, साउन, मङ्सिर, पुस महिना शुभ रहेको भनेर कुम्भ राशि विक्रम सम्वत 2082 साल सूर्य नामक पञ्चाङ्गले तपाईँको माझमा वार्षिक राशिफलहरू प्रस्तुत गर्नुभएको छ। अब हामी तपाईँको माझमा तोयानाथ पञ्चाङ्गले लेख्नु भएको विक्रम सम्वत 2082 सालको वार्षिक भविष्यवाणी जस्ताको तस्तै प्रस्तुत गर्न अनुमति चाहन्छौँ। यस वर्ष कुम्भ राशि हुने व्यक्तिहरूलाई बृहस्पति अनुकूल रहनाले धर्म कर्म लाभ आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। पशु चौपाया रत्न आदि क्षेत्रमा राम्रो, वस्तु विनय व्यवसाय वाणिज्य क्षेत्रबाट लाभ, नोकरीमा पदोन्नति हुन्छ। शनिको अन्त्य साढे साती शनि दशाको कारणले गर्दा शनि राहु केतु ग्रह तपाईँको लागि अनुकूल नभएकोले विभिन्न किसिमका कलेशहरू, विभिन्न किसिमका बाधा अडचनहरू तपाईँमा आइपर्नेछन्। त्यसैले यात्रा गर्दा, सवारी साधन चढ्दा चलाउँदा ख्याल गरेर अगाडि बढ्नुहोस्। हरेक सन्तान आफ्नो परिवारको ख्याल गरेर अगाडि बढ्नुहोस् भनेर कुम्भ राशि विक्रम सम्वत 2082 साल तोयानाथ पञ्चाङ्गले लेखेको राशिफल तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। त्यसै गरी हिमाल पञ्चाङ्ग तपाईँको माझमा रहनु भएको छ। हिमाल पञ्चाङ्गले प्रस्तुत गरेको विक्रम सम्वत 2082 सालको कुम्भ राशिको वार्षिक राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्छौँ। हिमाल पञ्चाङ्गले तपाईँका ग्रह गोचर मध्यम छन्, सङ्घर्षको स्थिति छ। शनिको अन्त्य साढे साती शनि दशाले त्यति राम्रो समय देखिन्न। पुत्र सन्तान हरेक क्षेत्रहरूबाट केही साथ सहयोग भए तापनि अलि बाधा अडचनहरू आउँछ। गुरुको कृपाले आंशिक सकारात्मक पठन पाठन, वैदिक क्षेत्रमा प्रगति, सफलता, गरिएको व्यापार व्यवसाय, जग्गा जमिन कार्यबाट सफलता, जागिरी नोकरी र व्यापारमा राम्रो हुने, न्यायालय क्षेत्रमा राम्रो, धार्मिक यात्राको योगहरू बन्ने, घरमा माङ्गलिक कार्यहरू हुने भनेर यहाँ हिमाल पञ्चाङ्गले विक्रम सम्वत 2082 सालमा तपाईँको लागि वार्षिक राशिफल प्रस्तुत गर्नुभएको छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 सालको यहाँहरूको माझमा वार्षिक राशिफल प्रस्तुत गरिरहेका छौँ। यद्यपि आगामी दिनमा तपाईँहरूका लागि फेरि थप अन्य विषयवस्तु र जानकारी सहित विक्रम सम्वत 2082 सालको भविष्यवाणी निरन्तर रूपमा आइरहनेछ र आज हामीलाई हेरिदिनु भयो, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिनकुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप यो म्यासेज गर्नुहोस् 98478, त्यसै गरी 44095, 9847844095 यो वाट्सएप नम्बर रहेको छ। मोबाइल नम्बर पनि यही रहेको छ। यो नम्बरमा सिधा फोन गर्नुहोला। जन्ममितिबाट ग्रह दशा हेराउनुको लागि पनि यही नम्बरमा सिधा मोबाइलमा कल गर्नुहोस्, वाट्सएपमा मेसेज पठाउनुहोस्। आजलाई भने यतिन्जेलसम्म हेरिदिनु भयो। नयाँ वर्ष विक्रम सम्वत 2082 सालको कुम्भ राशिलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको विक्रम सम्वत 2082 साल भव्य र सभ्य, सुन्दर र राम्रो बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।